हामीले हाम्रो स्थानीय सरकारको हाम्रो कर्तव्य भनेको चाहिँ हाम्रो नागरिकहरूलाई, हाम्रो वडावासीहरूलाई घाँस बाँस कपासको व्यवस्था गर्नु चाहिँ एउटा यो हाम्रो अति नै महत्त्वपूर्ण हाम्रो कर्तव्य हो है। र हाम्रो वडावासीहरूले, हाम्रो नगरवासीहरूले, हाम्रो नेपाली नागरिकहरूले चाहिँ घाँस बाँस कपासको पाउने अधिकार चाहिँ उहाँहरूको अति नै यो आधारभूत अधिकारभित्र पर्दछ। र अब हामीले विभिन्न किसिमको कामहरू गरिरहँदाखेरि चाहिँ हाम्रो वडावासीहरू चाहिँ अलिकति समस्यामा रहेको र खान बस्न पनि अलिकति समस्या भएको परिवारहरू पनि हामीले भेट्यौँ। र त्यो परिवारहरूलाई चाहिँ अलिकति हाम्रो स्थानीय सरकारको तर्फबाट उहाँहरूको जीवनस्तर उकास्न त हाम्रो कर्तव्य हो। उहाँहरूको जीवनस्तर माथि उकासेर है समृद्धितिर लाग्ने, अब समृद्ध नेपाल सुखी नेपाली भन्ने जुन अभियान छ त्यसलाई पुरा गर्ने कर्तव्य चाहिँ हाम्रो पनि हो। त्यसैले हाम्रो वडावासीहरू चाहिँ दुःखमा नबसुन्, खान बस्नै समस्या भएर चाहिँ नबसुन् भन्ने तरिकाले चाहिँ हामीले यसपालि यो कार्यक्रम ल्याएका छौँ। अहिलेसम्म हामीले स्थानीय सरकार, हाम्रो पथरी शनिश्चरे नगरपालिका, प्रदेश र सङ्घीय सरकारबाट गरेर हामी आएपछि हामीले 32वटा आवासहरू निर्माण गरिसकेका छौँ विपन्न परिवारलाई।
अहिले चाहिँ अब एउटा नानी पालेर उहाँ बसिरहनु भएको छ, उहाँको जग्गा जमिन पनि केही।
र यसपालि चाहिँ हामीले के गर्यौँ भन्दाखेरि अब कति परिवारहरू चाहिँ खानालाई अलिक समस्या भएको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ हामीले अलिअलि चामल घरमा लगेर बाँड्नेलाई चाहिँ हामीले यसपालि निस्तेज पारेर उहाँहरूको अधिकारै हो, उहाँहरूको अधिकारलाई चाहिँ हामी सुनिश्चित गरिदिउँ न त, उहाँहरूलाई चाहिँ एउटा कार्डै वितरण गरेर उहाँहरूले है सही रूपमा चाहिँ वडामा आएर हामी एक ठाउँ तोकिदिन्छौँ, उहाँबाट नै उहाँहरूले निरन्तर रूपमा चामल लगेर आफ्नो परिवारको चाहिँ गुजारा होइन खाने समस्या चाहिँ उहाँहरूले टारुन् भन्ने तरिकाले चाहिँ हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ। र हामीले यो कार्यक्रम सञ्चालन गर्दाखेरि सूचना निकालेका थियौँ र परेको निवेदनहरूमध्ये चाहिँ हामी आफै वडा समिति चाहिँ उहाँहरूको घर घरमा गएर हामीले चेक जाँच गरेका छौँ। यहाँनिर चाहिँ अब विभिन्न किसिमका निवेदनहरू पनि आएका छन् र त्यो निवेदनहरूलाई पनि हामीले छनौट गरेका छौँ र हामीले घरमै गएर उहाँहरूको वास्तविक स्थिति चाहिँ के छ भनेर छनौट गरेर उहाँहरूको त्यो स्थितिभन्दा अलि माथि छ भने चाहिँ उहाँहरूलाई को निवेदनलाई हामीले कटअप गरेर वास्तविक विपन्न परिवारलाई, वास्तवमै उहाँहरूलाई समस्या भएको परिवारलाई चाहिँ हामीले छनौट गरेर यो आज हामीले यो कार्ड हामीले यहाँनिर निर्माण गरेका छौँ। किनभने हाम्रो वडा समितिले निर्णय गरेर अनि त्यहाँ टोल हाम्रो समिति छ है, टोल समितिलाई पनि हामीले गएर उहाँहरू वास्तविक विपन्न परिवार हो कि होइन, उहाँहरूलाई समस्या छ कि छैन भनेर बुझिवरी हाम्रो वडाको प्रतिनिधिहरू उहाँको घरमै गइवरी हामीले चाहिँ यो एउटा रिजल्ट निकालेका छौँ।
नसुनेपछि डरेरको छेउमा आएर सुन्छ।
र अहिले हामीले 20वटा परिवारहरू चाहिँ हामीले पत्ता लगाएका छौँ र हामी 20वटा परिवारलाई चाहिँ आज हामी खाद्यान्न चामल वितरण गर्दैछौँ। र अब परिवार पनि हामीले खोजी गर्ने काम हामी गरिरहेका छौँ। र अन्य त्यस्तो परिवारहरू छ भने पनि हाम्रो आदरणीय वडावासीहरू कोही त्यस्तो रहनु भएको छ भने पनि वडामा आएर निवेदन दिनुहुनका लागि पनि म विनम्र अनुरोध गर्दछु। अझै पनि हामी अरू परिवारलाई पनि समेट्दै लानेछौँ र अर्को वर्षबाट चाहिँ अझै हामी यसलाई बजेट बढाएर उहाँहरूलाई अझै पनि हामीले सुविधा थप्ने योजना बनाइरहेको पनि यहाँ म जानकारी गराउन चाहन्छु। यो कार्ड लगेर तपाईँहरूले खाद्यान्न पाइरहँदाखेरि हामी चाहिँ तपाईँहरूको जहिले पनि निगरानी गरिरहेको हुनेछौँ। गाउँठाउँबाट चाहिँ तपाईँहरूले त्यो हामीले वडाबाट दिएको सुविधाहरूलाई चाहिँ तपाईँले मिसयुज गरेको, कतै अन्यत्र बिक्री गरेको पाइएमा चाहिँ यो कार्ड चाहिँ हामी वडाकोबाट तपाईँहरूको त्यसलाई चाहिँ हामी वडामै फेरि राख्ने पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। किनभने यो हजुरहरूको सुविधाको लागि हामीले गरेको हो। यो कार्ड बेच्ने चामल लाने, चामल बेचेर जाँड रक्सी खाने है तरिकाको कुराहरू चाहिँ हामीले भेटेको खण्डमा यो कार्ड चाहिँ हामी तुरन्त वडा कार्यालयमा फिर्ता ल्याउने पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र वडाले दिएको सुविधालाई चाहिँ हजुरहरूले राम्ररी प्रयोग गरिदिनु हुनका लागि पनि म अनुरोध गर्न चाहन्छु।